कृष्ण कुमार श्रेष्ठ नेपालको सेयर बजारका पोजिसनल ट्रेडर। विक्रम सम्वत 2042 सालमा दोलखामा जन्मिएका श्रेष्ठ विगत 10 वर्षदेखि पुँजी बजारमा सक्रिय हुँदै आएका छन्। 18 वर्ष जापान बसेर 13वटा रेस्टुरेन्टसम्म सञ्चालन गरेका उनी यति बेला नेपाल फर्किएका छन्। जापानमा कमाउने रकम नेपालको सेयर बजारमा नै कमाउने आत्मविश्वास राखेर नेपाल फर्किएका श्रेष्ठ सर्ट टर्म ट्रेड भन्दा पनि मिड टर्म ट्रेडलाई विश्वास गर्छन्। जापान बस्दादेखि नै नेपालको सेयर बजार, जापानकै सेयर बजार र फरेक्स अनि बिटकोइनमा समेत लगानी गरेको अनुभव उनमा छ। उनलाई नेपालका सेयर लगानीकर्ताले सामाजिक सञ्जालमा क्वारेन बफेट उपनामले पनि चिन्ने गरेका छन्। आज हामीले उनै बजारका सक्रिय लगानीकर्ता श्रेष्ठका लगानी अनुभव सुन्न हाम्रो कार्यालयमै बोलाएका छौँ।
कमाउँदै हुनुहुन्छ,
कमाउँदै छु भनेर भन्नुपर्छ। अहिलेको अवस्थामा चाहिँ राम्रै भइरहेछ, एकदम खुसी छु म चाहिँ।
खुसी नै हुनुहुन्छ। कमाउने आइडिया चाहिँ के रहेछ?
कमाउने आइडिया चाहिँ तपाईँको आफ्नो क्यापिटललाई चाहिँ प्रोटेक्ट गर्नु नै सबभन्दा ठुलो कुरा जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै कसरी गर्नुहुन्छ?
जस्तै तपाईँको महँगोको सेयरहरू चाहिँ, महँगो भइसकेका सेयरहरू चाहिँ अब किन्नको लागि चाहिँ अलिकति सोच विचार गरेर बढ्न बाँकी सेयरहरू अथवा बढ्दै गरेका सेयरहरूमा चाहिँ लगानी गऱ्यो भने त्यसमा चाहिँ लस हुने चान्सेस चाहिँ कम हुन्छ कि।
मान्छेले त भन्छन् नि बढेको स्टकमै छिर्ने हो, बढेकैमा छिर्ने, बढेकै बेला बेच्ने भन्छन् नि।
त्यो माइन्डसेट पनि तपाईँको नराम्रो चाहिँ होइन, त्यो चाहिँ ट्रेडरको माइन्डसेट हो होइन। ब्रेकआउट गरेपछि चाहिँ किन्ने, त्यसमा चाहिँ तपाईँको रिटर्न चाहिँ हाई हुन्छ छोटो समयमा होइन। त्यही अनुसार तपाईँको लस हुने चान्सेस पनि धेरै धेरै हुन्छ। त्यसमा चाहिँ तपाईँको डिसिप्लिन मेन्टेन गर्न सक्यो भने चाहिँ त्यसले जतिको कमाउनु चाहिँ अरूले कमाउनु चाहिँ सक्दैन। त्यसले पनि त्यो कमाउँछ, तर रिस्क नलिएर कमाउनको लागि चाहिँ तपाईँको अलिकति सस्तो भएकै सेयरहरू, बढ्दै गरेका सेयरहरू किन्दाखेरि नै आफ्नो क्यापिटल जोगिने चान्स चाहिँ बढी हुन्छ।
तलै प्राइस हुँदा चाहिँ कसरी थाहा पाउने? जस्तै अब सबै प्राइस त बढी नै राखेको हुन्छ, माथि नै किन्न मन लाग्छ होइन, अब बिचमा सेयर थप्दा पनि माथि नै परिन्छ, तलै चाहिँ कसरी थाहा पाउने?
तलै चाहिँ तपाईँको यस्तो हुन्छ, अब तलै पनि अब त्यसको चाहिँ छान्दाखेरि पनि अब अलिकति विचार चाहिँ गर्नुपर्छ होइन। अब नराम्रो स्टक अब हुन त नेपालमा त्यति डिलिस्टको सिस्टमहरू लागु त्यति भएको जस्तो देखिँदैन होइन। अहिलेसम्म कर्णालीलाई रोक्का गर्नु बाहेक अरू केही गरिएको छैन। त्यो अनुसार सबै किन्दाखेरि पनि हुन त ठिकै हो, र छान्दाखेरि चाहिँ अलिकति बिस्तारै तपाईँको बढ्दै गरेका स्क्रिप्टहरू भयो होइन। अनि बिस्तारै टेक्निकली पनि तपाईँको बाई सिग्नलहरू जेनेरेट भइसकेका स्टकहरू भयो। त्यही हो, तपाईँको अलिकति बढ्दै गरेर भोल्युम पनि बिस्तारै आउँदैछ अथवा एकैचोटि हाई भोल्युम आयो भने त्यसलाई चाहिँ वाच लिस्टमा राखेर चाहिँ त्यसलाई एकुमुलेट गर्दै गर्दाखेरि छान्न चाहिँ सकिन्छ। त्यो नसकिने भनेको चाहिँ होइन। त्यो मेन चाहिँ तपाईँको बढिरहेको, म चाहिँ स्पेसली त्यही हो, म टेक्निकली अलिकति बढ्दै गरेको धेरै कुराले देखाउँछ, टेक्निकल इन्डिकेट गरिरहेको हुन्छ, यो कुरो स्टक चाहिँ बढ्दैछ, एकुमुलेसन हुँदैछ है भन्ने कुरा चाहिँ थाहा हुन्छ।
तपाईँ पनि त्यसै गरी छान्नुहुन्छ?
अनि त्यसपछि चाहिँ त्यसलाई बिस्तारै टेस्ट बाई गर्दै अनि अझ राम्रो आफूले सोचे जस्तो चल्न थाल्यो भने चाहिँ थप्दै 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 अनि अलिकति आफूलाई चाहिएको किता चाहिँ किनिसकेर अनि चुप्प लाएर बस्ने हो कि मेरो स्ट्राटेजी सिम्पल।
इन्फर्मेसन चाहिँ लिनुहुन्छ, लिनुहुन्न? जस्तै मान्छेले भन्छन् नि त तपाईँलाई पनि, यो स्क्रिप्ट चाहिँ चलाउँ है कृष्णजी भनेर भन्लान् कसैले, यो स्क्रिप्ट चाहिँ अब चल्छ जस्तो छ, यसमा चाहिँ प्रवेश गरौँ है भन्लान्, त्यस्तालाई चाहिँ कसरी छनौट गर्नुहुन्छ?
त्यस्तालाई चाहिँ अहिले मलाई खासै त्यति धेरै इन्फर्मेसन त मलाई आउँदैन, लिङ्कमा त धेरैजना साथीहरू हुनुहुन्छ, तर त्यसलाई इन्फर्मेसनको रूपमा मात्र लिने गर्छु मैले चाहिँ। अनि त्यसलाई त्यसको चार्टलाई एकचोटि खोलेर हेर्ने, अनि आफूलाई चित्त बुझ्दो खालको छ भने, आफूलाई त्यो रेट चाहिँ ठिकै छ भने चाहिँ मैले टेस्ट बाई चाहिँ गरिहेर्छु होइन। होइन भने चाहिँ म आफू सेल्फ स्टडी गरेर किन्नेको सेयर बाहेक अरू चाहिँ खासै किन्दिनँ मैले। त्यो चाहिँ मेरो हजुर टेक्निकली हो, सबै टेक्निकलै हो हजुर।
भनेपछि टेक्निकल नै हेर्नुहुन्छ तपाईँ, सबैभन्दा बढी टेक्निकलै हेर्नु, अरू कुरा चाहिँ के के हेर्नुहुन्छ?
मैले तपाईँको हेर्ने भनेको सुरुमा त अब त्यो टेक्निकलको तपाईँको म्याकडीहरू होइन, म्याकडी तपाईँको आरएसआईहरू भयो, अनि इएमएहरू लगाएर हेरिन्छ होइन। त्यसले अब त बाई सिग्नल जेनेरेट गर्यो भने चाहिँ टेस्ट बाईको रूपमा गर्ने, अनि त्यसपछि अब राम्रै लाग्यो भने चाहिँ अलिकति थप्दै जान्छु।
अरूले भनेकै भरमा चाहिँ खासै किन्दैन।
सुरुमा चाहिँ कसरी थोरै किता किन्नुहुन्छ?
100 किता 200 किता त्यसै किनेर हेर्ने, त्यसपछि तपाईँको अलिकति चल्ला जस्तो लाग्यो भने अलिकति थप्दै जाने तपाईँको बिस्तारै, त्यो चाहिँ अझ उकालो लाग्दै जान्छ कि धेरै जसो स्क्रिप्टहरू चाहिँ यो चाहिँ अब उठाउँदैछ है अथवा कसैले एकुमुलेसन गर्दैछ है भन्ने कुरा पनि थाहा हुन्छ। अनि अर्को चाहिँ मैले जापानमा स्टडी गरेको चाहिँ नेपालमा कतिलाई थाहा छ थाहा छैन, तपाईँको अर्डर जुन मार्केट डेप्थको अर्डर हुन्छ नि, बाई साइड र सेल साइडको अर्डर हुन्छ नि, त्यसको स्टडी चाहिँ अलिक धेरै गरेको थिएँ कि मैले। त्यो जापानिजहरूले चाहिँ गर्थे त्यसको स्टडी होइन, त्यो बाईमा कसरी अर्डर राखेको छ र सेलमा अर्डर कसरी राखेको छ, त्यसको अर्डर राखेको शैलीले पनि तपाईँको चाहिँ यसले चाहिँ एकुमुलेसन गरिरहेछ होइन, यसले चाहिँ तपाईँको सेकआउट गरिरहेछ, अथवा यो कुन साइडमा चाहिँ अर्डर बढी हुँदाखेरि चाहिँ बढ्ने चान्सेस धेरै छ, घटाउँदाखेरि कस्तो खालको चाहिँ अर्डर
सबै अहिले त अनि नेपालमा त फेक बाई राखिदिने, फेक सेल राखिदिने, त्यो चाहिँ कसरी थाहा पाउने त?
हो, त्यो फेक बाईहरू चाहिँ तपाईँको त्यसलाई चाहिँ तपाईँको स्टडी गर्न चाहिँ जापानिजहरूले चाहिँ धेरै गर्थ्यो कि, मैले चाहिँ युट्युबहरूबाट सिकेको हो।
कसरी थाहै हुँदैन नि, हुँदैन? यो फेक बाई हो कि यो होइन पनि रिसर्च गर्ने,
त्यो रिसर्च गर्ने त्यो चाहिँ तपाईँको थाहा हुन्छ बिस्तारै गर्दै गयो भने तपाईँको यस्तो हुन्छ।
जस्तै सिकाइदिनुहोस् न आज।
अहिले धेरैले त नर्मली थाहा हुने चाहिँ नेपालमा चाहिँ प्रायः जसो फेक अर्डर देखिन्छ नि, लाख लाख किता आएर तपाईँको बायर्समा बस्दिने हो, त्यस्तो भयो भने चाहिँ त्यो चाहिँ धेरै जसो चाहिँ फेक अर्डरै हुन्छ क्या, उता पनि फेक अर्डरै हुन्छ तपाईँको। त्यसलाई अब नियममा त त्यसलाई इलिगल भन्छ होइन, राख्न पाउँदैन भन्छ, यदि एक्जिक्युट नगर्ने किन्न नचाहेको सेयरलाई फेक राख्यो भने त्यसलाई चाहिँ इलिगल भन्छ, तर मार्केट मेकरलाई चाहिँ राख्छ क्या त्यो, त्यतिसम्म कडाइ छैन होइन। त्यो अब घट्ने बेलामा चाहिँ तपाईँको त्यस्तो लटमा चाहिँ आयो भने त्यसलाई चाहिँ अब त्यो यो चाहिँ फसाउनलाई आएको भनेर बुझिन्छ होइन। तपाईँको घटाउनु छ भने चाहिँ
बढ्न थालेको तल छ यो प्राइस भनेदेखि बाई धेरै राखेको छ भने त्यो पोजिटिभ पनि मान्न सक्यो।
पोजिटिभ पनि मान्न सकिन्छ, तर बढाउँदाखेरि चाहिँ स्पेसली तपाईँको माथिपट्टि चाहिँ सेलिङ अर्डर धेरै देखाउँछ क्या स्पेसली। अनि बढ्दाखेरि चाहिँ तपाईँको अलिकति फरक हुन्छ बढ्दाखेरि चाहिँ। यो चाहिँ अब नेपालमा कतिसम्मको त्यो स्टडी गरेर त्यो मार्केट मेकरहरूले चाहिँ अर्डर राख्ने गर्छन् त्यो चाहिँ थाहा भएन। उता चाहिँ तपाईँको अल्गोरिदम अनुसारै तपाईँको त्यो सेकेन्ड सेकेन्डमै अर्डरहरू चाहिँ चेन्ज भइरहेको छ क्या। त्यही भएर त्यो चाहिँ अटोमेटिक तपाईँको कम्प्युटरमा चाहिँ सेटिङ गरेर अर्डर राख्ने गर्छन् होला सायद। त्यहाँ चाहिँ एक सेकेन्ड पनि लाग्दैन तपाईँको त्यो अर्डर हट्नको लागि, अथवा मैले किन्ने बित्तिकै सेलिङ आउने पनि हुन्छ कि कुनै बेला, सेकेन्ड पनि लाग्दैन क्या तपाईँको, त्यस्तो खालको अर्डर हुन्छ कि उनीहरूको चाहिँ। अब नेपालमा त्यतिसम्मको छ छैन थाहा छैन होइन, तर गर्न चाहिँ गर्छ कि जस्तो चाहिँ लाग्छ मलाई।
उताको मार्केट र उता पनि कारोबार गर्नुभएको थियो, उताको मार्केट र यहाँको मार्केट कस्तो लाग्यो तपाईँलाई?
उताको मार्केट र यताको मार्केटमा चाहिँ तपाईँ उता चाहिँ अब कमाउने चान्सेस पनि धेरै छ होइन, अपर्च्युनिटीहरू पनि धेरै छ र गुमाउने चान्स पनि धेरै छ उता टु वे मार्केट भएकोले। तर नेपालको मार्केट चाहिँ अहिलेसम्म चाहिँ वान वे मार्केट छ होइन, यहाँ चाहिँ तपाईँ नबढिकन कसैले कमाउन सक्दैन। त्यही भएर यहाँ चाहिँ तपाईँको कमाउनको लागि सजिलो छ, पेसेन्स हुनु पऱ्यो होइन, जथाभावी लगानी नगऱ्यो भने चाहिँ यहाँको मार्केट जतिको सेफ चाहिँ अरू देशमा छैन कि जस्तो लाग्छ। जापानमा चाहिँ त कमाउने बेलामा पनि टाइम्समै कमाउने 6-7 डबल हुनलाई एक महिना पनि लाग्दैन थियो होइन, कमाएको पनि हो, त्यो 2 डबलमा बेचेका स्क्रिप्टहरू धेरै थिए मेरा होइन। तर कुनै क्र्यास आयो अथवा अमेरिकामा कुनै न्युज आयो भने त्यो कमाएको जति गुमाउनुको लागि एक हप्ता पनि लाग्दैन थियो क्या, त्यस्तो खालको मार्केट हो त्यहाँको।
भनेपछि पैसा पनि जिरो हुन्छ अरे नि त उता त होइन?
नजाने भने त जिरै हुने पनि चान्सेस पनि धेरै छ, क्यापिटल तपाईँको सकाएर निस्कनेहरू पनि धेरै हुन्छ त्यहाँ।
यहाँ त जिरो नि त हुँदैन।
यहाँ जिरो कम्तीमा त्यति चाहिँ हुँदैन यहाँ। अब अझ अरू भने तपाईँको नराम्रो कुरा चाहिँ त्यहाँको वर्षमा चाहिँ 30वटा कम्पनी जति कम्पनी 30-40वटा कम्पनी जति चाहिँ डिलिस्टै हुन्छ कि उता चाहिँ, केही नियम मानेन अथवा केही चाहिँ उसको एकदमै फन्डामेन्टल बिग्रिँदै गयो भने त्यसलाई चाहिँ डिलिस्टै गर्छ क्या। तर नेपालमा जतिसुकै फन्डामेन्टल कमजोर भए पनि अथवा उसले चाहिँ एजिएमहरू नगए पनि कति के के क्राइटेरियाहरू छ होला, त्यो नियम नमान्दाखेरि पनि डिलिस्ट नहुने कम्पनीहरू चाहिँ धेरै छ क्या होइन। त्यो हिसाबले चाहिँ त्यहाँ अब 30वटा कम्पनीमा कुनै एउटा परेर डुब्यो भने त गयो नि त होइन। तर नेपालमा चाहिँ त्यतिसम्म अहिलेसम्म चाहिँ देखिएको छैन। कर्णाली डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ त्यसलाई चाहिँ रोक्का गरेको जस्तो मात्रै देखिन्छ होइन, त्यति मात्रै देखाएको छ, तर अरू चाहिँ डिलिस्ट भएको छैन है।
होल्ड गरे पनि
त्यो हिसाबले चाहिँ नेपालको मार्केट चाहिँ अझसम्म चाहिँ सेफै जस्तो लाग्छ।
कति कमाउनु भयो जापान बस्दा स्टक मार्केटबाट?
स्टक मार्केटमा कमाएको बेला तपाईँको एक हप्तामा 50-60 लाख पनि कमाइयो होला होइन, कुनै एउटै स्टकबाट त्यसरी पनि कमाइएको छ त्यो 5-6 डबल जति हुँदाखेरि होइन। एउटा राम्रै यो इलेक्ट्रिक यो इन्स्ट्रुमेन्टहरू बनाउने चाहिँ कम्पनी थियो ओन्क्यो भन्ने, त्यसको कम्पनीको चाहिँ 100भन्दा मुनि थियो रेट। मैले चाहिँ त्यो निकै होल्ड गरेको थिएँ कि एक गीत त। अनि त्यसको चाहिँ राम्रै थियो, चलिरहेको थियो, उसले नयाँ नयाँ उहरू पनि निकाल्दै थियो। तर उसको चाहिँ ओह्रालो लाग्दै रहेछ, उसको फन्डामेन्टल चाहिँ तपाईँको नराम्रो चाहिँ वित्तीय अवस्था। तैपनि अलिअलि होल्ड गर्दै त्यसलाई चाहिँ झुक्क्याएर माथि लाने हो कि भन्ने तपाईँको त्यो होप चाहिँ राखिन्थ्यो। त्यो गर्दै गर्दै जाँदाखेरि लास्टमा गएर त्यो डिलिस्टै भयो क्या त्यो। राम्रो किता मेरो होल्डिङ थियो, त्यो चाहिँ जेरै भयो क्या त्यो, सकियो नै त्यो सकियो।
सक्यो नि।
त्यसले पनि धेरै पाठ सिकायो मलाई।
एभरेजमा चाहिँ के गर्नुभयो, कमाउनु भयो कि गुमाउनु भयो जापान बस्दा?
मैले एक्ज्याक्टमा चाहिँ तपाईँको कमाए नै होला मैले त्यो लास्टमा हेर्दाखेरि पनि तपाईँको मैले बिस्तारै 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 तपाईँको क्यास चाहिँ आउट गरेको थिएँ मैले त्यहाँबाट होइन। तर त्यति धेरै चाहिँ कमाएन तपाईँको त्यो, जस्तो त्यो क्र्यासहरूमा नपरेको भए चाहिँ राम्रै कमाइ गरेको थिएँ मैले।
तर त्यत्रो धेरै रिटर्न भएन होला।
क्र्यासहरूमा पऱ्यो भने त 2 दिनमा त्यो लस हुनको लागि त खासै टाइम लाग्दैन, टाइमै लाग्दैन त्यो।
टाइमै लाग्यो, बाहिरै पाउँदैन है।
बाहिरै पाउँदैन, यहाँ त बाहिर कम्तीमा जस्तोसुकै नराम्रो न्युज आयो भने बाहिर हुन्छ, त्यहाँ त्यस्तो न्युज आयो भने त 2-3 सर्किट त माइनसमै जान्छ क्या। त्यही पनि यहाँको जस्तो सर्किट लिमिट छैन त्यहाँ। घटेको बेला 30% 40% घट्नु पनि केही पनि नर्मल हो।
नर्मलमा
बढ्दाखेरि पनि त्यसरी 90% बढेका स्क्रिप्ट पनि छन् होइन, घट्दाखेरि 90% पनि घट्छ फेरि होइन। त्यही भएर ओभरअलमा चाहिँ मैले जहाँसम्म लाग्छ प्रफिटमै निस्केर म प्रफिट पोर्टफोलियो चाहिँ कहिले पनि चेक गरिदिनँ थिएँ क्या, उता पनि यता पनि। अहिले नेप्सेमा पनि मैले पोर्टफोलियोमा कति छ मेरो, कति अहिले कति एमाउन्ट भयो भनेर मैले अहिले पनि हेर्दिनँ मैले।
भनेपछि त नेपालकै मार्केट सुरक्षित रहेछ है।
एकदमै सुरक्षित छ यहाँ, तपाईँको अलिकति धैर्य हुनुपऱ्यो, तपाईँको अर्को अलिकति स्टडी गरेर राम्रो कम्पनीमा लगानी गरेर बस्यो भने चाहिँ सुरक्षित छ यहाँको। कमाउनुको लागि चाहिँ केही गर्नै पर्दैन एकदमै।
मान्छेले त भन्छन् नि यहाँ त पत्ता साफै भयो, केही प्रोडक्ट पनि छैनन्, बाहिरको स्टक मार्केटहरू कहाँ पुगिसके, कति राम्रा छन्, नेपालमा त केही छैन, यस्तो छ, न कुनै प्रोडक्टहरू छन्, न कुनै टुल्सहरू छन्, यहाँ त बिजोग छ भन्ने गुनासो गर्छन् नि।
यस्तो डिमान्ड चाहिँ सुनिन्छ, तपाईँ डेरिभेटिभ ल्याउनु पऱ्यो, कमोडिटी ल्याउनु पऱ्यो होइन, सर्ट सेलिङहरू चाहिँ ल्याउनु पऱ्यो भन्नेहरू पनि छन् होइन। तर त्यो मार्केट आइसकेपछि चाहिँ त्यसको स्ट्रक्चरै चेन्ज भइदिन्छ क्या। त्यो आइसकेपछि तपाईँ लिभरेज दिने सिस्टम पनि बन्ला बिस्तारै होइन। सर्ट सेलिङ आएपछि नघटाइ नकमाउने हुन्छ मार्केट मेकरले फेरि होइन। अब त्यस्तो खालको मार्केट अब भोग्नेलाई चाहिँ थाहा हुन्छ होइन। त्यो नभएकोले यहाँ तपाईँको नेपालमा अहिले ट्रेड गरिराखेकाहरूलाई चाहिँ तपाईँको हुन त हो तपाईँको कमाउलान्, कसैले कमाउलान्, अलिकति डिसिप्लिन मेन्टेन गरेर गर्नेहरूले कमाउलान् पनि, तर कमाउने चान्सेस चाहिँ अहिले जतिले कमाइराखेका छन् त्यसमा धेरै गिरावट आउँछ कि सक्दैन।
सर्ट सेलिङ इन्ट्राडे आयो भने
सर्ट सेलिङ तपाईँ इन्ट्राडे आयो भने तपाईँको त्यही अनुसारको लिभरेज हुन्छ, मान्छेले लिभरेज भएपछि जथाभावी लिभरेज गरी
अध्ययन ज्यादा ज्यादा चाहियो त्यति बेला।
अध्ययन ज्यादा गरेर पनि हुँदैन तपाईँको त्यो मार्केटमा चाहिँ तपाईँको कुन बेला माथि गएर तल झर्छ भन्ने कुरै प्रेडिक्ट गर्न सकिँदैन क्या। अहिले त कम्तीमा तपाईँको माथि बढ्दै गरेको स्क्रिप्ट अब चाहिँ बढ्दैछ है भन्ने कुरा थाहा हुन्छ, तर सर्ट सेलिङ आएपछि त्यो कसरी सेल गरिरहेछ भन्ने कुरा थाहा हुँदैन क्या त्यहाँ होइन। अब उसलाई सर्ट सेलिङबाट पनि फाइदा हुन्छ डबल होइन। त्यही हिसाबले तपाईँको कमाउने चान्सेस चाहिँ तपाईँको अहिलेभन्दा धेरै कम हुन्छ। अब उस्तै पऱ्यो भने तपाईँको यहाँ पनि त्यो एकाउन्टै सकिनेहरू पनि निस्किने होलान् होइन, निस्कन सक्छन् त्यो। अर्को चाहिँ तपाईँको मैले यहीँ नेपालमै ट्रेड गर्ने ट्रेडरहरू अहिले नाम चलेका अलिकति राम्रै ट्रेडरहरू मान्नेहरूले पनि पहिले चाहिँ फरेक्सहरूमा पनि गरेको अनुभव चाहिँ सुनिन्छ कि। उहाँलाई पनि मैले अब आफूले त जापानमा भोगेरै आएको होइन, कतिको क्रुर छ त्यो टु वे मार्केट भोगेर आएको, आफू त 8 वर्ष त्यहाँ ट्रेड पनि गरियो पोजिसनल ट्रेड होइन, कतिको गाह्रो छ भन्ने कुरा त मलाई थाहा छ होइन त्यो। तर उहाँहरूले पनि नेपालमा जसले चाहिँ फरेक्समा क्रिप्टोहरूमा गरेर गर्नुभएको अनुभव भएका ट्रेडरहरूले पनि हप्ता दिनमा चाहिँ क्यापिटल गुमाएको भन्ने कुरा चाहिँ सुनेको थिएँ कि मैले। धेरै नाम चलेको अहिले नेप्सेमा चाहिँ बवाल कमाइराख्नु भएको छ होइन, तर उहाँहरूले चाहिँ गुमाएको अनुभव सुनाउनुहुन्छ क्या। मैले कोही कोहीलाई चाहिँ अलिकति फुर्ती लाउने त्यो अलिकति सर्ट सेलिङ चाहिन्छ भन्नेहरू चाहिँ भन्ने गर्छु कि।
कति वर्ष भयो तपाईँ क्यापिटल मार्केटमा, के जापान सहित, जापानको सहित तपाईँको कमोडिटी सहित क्रिप्टो पनि गर्नुभयो?
क्रिप्टो गरेँ, कमोडिटी चाहिँ मैले थोरै टाइम गरेँ होइन।
हजुर।
क्रिप्टो चाहिँ 2016को अलिअलि पिक हुँदै गर्दाखेरि किनेको थिएँ मैले त्यति बेला। नेपालमा पनि छिरेको चाहिँ म ठ्याक्कै 2016मै हो। यहाँ किनेपछि किनेर जापान फर्केको थिएँ मैले। त्यति बेला थोरै लगानी ट्राई गरौँ नि त केही मार्केटमा पनि भनेर चाहिँ साथीलाई लगाएर, साथीले चाहिँ दुई तिनवटा स्क्रिप्ट दिएको थियो, यसले चाहिँ मार्केट घट्दाखेरि पनि बोनसले कभर गर्छ भनेर किनाएको थियो होइन। आफ्नो स्टडी पनि थिएन त्यति बेला, अनि किनेर गएको, कहाँको गर्नु, यहाँबाट गइयो ठ्याक्कै 1800बाट झर्दै गर्दाखेरि परेको रहेछ त्यो।
बोनसले कभर गर।
अनि जापान गएपछि हेर्छु त तपाईँको घटेको छ घटेको छ होइन। त्यसपछि त्यो हेर्न छाडेँ मैले त्यो, ए ठिकै छ अब त्यो धेरै लगानी पनि थिएन, तिनवटा स्क्रिप्ट 200 किता 200 किता र 100 किता किनेको थिएँ। तिनटै स्क्रिप्ट चाहिँ मैले एक वर्षपछि हेर्दाखेरि होला सायदै 6 लाख जतिको लगानी मेरो 1.5 लाख जतिमा झरेको थियो क्या होइन। त्यसपछि यहाँको मार्केट पनि नराम्रै रहेछ भनेर चाहिँ थाहा पाएँ कि मैले, दिक्क लागेर मैले हेर्नै छाडेँ यहाँको।
दिक्क लागेको थियो।
अनि उता जापानमा चाहिँ मैले त्यति बेलै सुरु गरेको थिएँ, इयर्सको हिसाबले 8 वर्ष यहाँ नै ट्राई गरेको।
सुरुमा नेपालको मार्केटै ट्राई गर्नुभयो?
अनि त्यसपछि त्यहाँको स्टडी गरेँ, अनि त्यहाँ अब लड्दै पढ्दै त्यहाँ अब ठक्कर खाँदै त्यो त्यहाँको मार्केट त यहाँभन्दा कति एडभान्स छ, कति क्रुड छ होइन। तिनीहरूसँगै लड्दै पढ्दै सिक्दै आफैले सेल्फ स्टडी गर्दै गरियो। अनि त्यसपछि ठ्याक्कै 2020मा चाहिँ नेप्सेको चर्चा निकै चुलीमा थियो क्या। त्यति बेला चाहिँ बुल आयो बुल आयो भन्ने, अनि त्यति बेला चाहिँ ठ्याक्क फर्केर चाहिँ हेरेको थिएँ मैले। त्यति बेला चाहिँ उताको टेक्निकल चाहिँ सबै सिकिसकेको थिएँ कि म आफैले होइन, यो बेला त छिर्ने बेला हो भनेर चाहिँ 2020को डिसेम्बरमा चाहिँ म फेरि रिइन्ट्री गरेको नेपालको मार्केटमा चाहिँ।
मार्केट कति बेला थियो त्यति बेला?
तपाईँको 2200को हाराहारी 2100देखि माथि उकालो लाग्दै थियो कि जस्तो लाग्छ मलाई त्यति बेला।
3200को रेसमा थियो।
त्यति ठ्याक्कै 3200को रेसमा त्यति बेला चाहिँ तपाईँको क्यापिटल मसँग थोरै थियो त्यति बेलामा, सबै पैसाहरू चाहिँ मैले एफडीमा राखेको थिएँ।
ए, राम्रो टाइममा छिर्नु।
अनि त्यही भएर त्यो एफडी म्याच्योर भयो कि मैले त्यही पैसालाई चाहिँ सेयरमा हाल्दै गएँ। त्यसपछि त्यति बेला तपाईँको पर्सेन्टेजको हिसाबले चाहिँ राम्रो कमाएको बुल हो त्यो 3200को बुल चाहिँ। तर त्यति बेला चाहिँ लगानी अलिक कम गरेको थिएँ होइन, त्यो चाहिँ एउटा मिस भयो उता बस्दा। तर त्यतिमै पनि राम्रै कमाइ गरेका स्क्रिप्टहरू थिए, कुनैमा 400% जतिको प्रफिट पनि थियो, तर थोरै कित्ता थियो त्यति बेला, धेरै त गर्न सकिएको थिएन।
3200को बुलमा 2200मा छिरेर।
3200को बुलमा हजुर हो 400सम्म तपाईँको जस्तो उदाहरणको रूपमा तपाईँको मैले कति पर्सेन्ट गरेको रहेछु भने कुनैमा 300% होइन, कुनैमा जस 200% डबल जतिको प्रफिट चाहिँ धेरैमा चाहिँ गेन गरेको थिएँ त्यति बेला। त्यति बेला एउटा कन्फिडेन्स पनि आइसकेको थियो उता जापानको मार्केटबाट सिकेर, त्यो चाहिँ राम्रै भयो।
12-13वटा रेस्टुरेन्ट, बसाइ 18 वर्षको, अनुभव व्यापक, बजार पनि बुझेको, देश पनि बुझेको, के लोभ्यायो नेपालमा चाहिँ?
हजुर हजुर हजुर। नेपालमा चाहिँ तपाईँको जापान अब 18 वर्ष बसियो, आमा एक्लै छोडेर गएको पनि 18 वर्ष भइसकेको थियो, एक्लो छोरो म होइन। अब आमा बुढ्यौली लागेको पनि अहिले 75 क्रस गरिसक्नुभयो, एक्लै छाडेकै 18 वर्ष भनेपछि तपाईँको अब चाहिँ म नेपाल फर्कनुपर्छ, आमा अब चाहिने यति बेलै हो होइन, आमाको लागि अब अरू बेला गर्न नसके पनि यति बेला चाहिँ फर्कनुपर्छ होइन, चाहिने भनेको बुढो वयस्क लागेपछि हो, त्यसले पनि मलाई तानेको होइन, मेन चाहिँ त्यो हो। मलाई त्यहाँ बस्दा बस्दा अलिकति जापानिज लाइफ चाहिँ मोनोटोनस छ क्या, अलिकति कमाइ पनि छ, सुविधा पनि छ, सब थोक छ। त्यहाँको लाइफ चाहिँ काममा गएर कामै काम मात्रै हुन्थ्यो, काम भनेर त्यसरी त्यो फिजिकल वर्क त होइन, तैपनि कामले गर्दाखेरि जानै पऱ्यो, आफ्नो रेस्टुरेन्ट भए पनि जानै पऱ्यो, नभए पनि जानै पऱ्यो होइन। त्यही हिसाबले त्यो अलिकति वाक्क लागिसकेको थियो, नेपालै फर्कन्छु, जाँदाखेरि नै म नेपाल फर्कन्छु भनेरै गएको। त्यही हिसाबले त्यही अनुसारको प्लानिङ चाहिँ गरिरहेको थिएँ। अब नेपाल आउने चाहिँ अब त्यो आँट चाहिँ थिएन मलाई, फर्कन त फर्कन तर के गर्ने भन्ने कुरा चाहिँ त्यति प्लानिङ थिएन मेरो। अनि त्यही भएर नेप्सेमा चाहिँ मैले त्यहीँबाट नै मैले यदि नेप्सेबाटै कमाउन सक्छु भने म यसैलाई आधार बनाएर चाहिँ फर्कन्छु भनेर मैले 6 वर्ष अगाडिदेखि चाहिँ त्यो प्लानिङमै थिएँ कि नेपाल फर्कने। अनि राम्रो हुँदै पनि गयो होइन, अनि कमाइ पनि ठिकै भयो।
कमाइ पनि राम्रो दियो।
अनि उताको कमाइ मैले यहाँ एक महिनामा कमाउन सक्छु भने, एभरेजमा कमाउन सक्यो भने त म नेपालमा त सर्भाइभ गर्छु होइन, किन त्यहाँको लाइफ बिताउनु पऱ्यो मलाई, नेपालमै फ्यामिलीसँग रमाइलो गरेर चाहिँ बिताउनु पाउँछु भने त यहीँ ठिक छ।
है।
उहाँ 12-13वटा रेस्टुरेन्टको कमाइ स्टक मार्केटले यहाँ दिन्छ जस्तो लाग्यो तपाईँलाई? दिइ पनि राखेको छ जस्तो लाग्यो?
यहाँ दिन्छ, एक दिन देला भन्छु म चाहिँ तपाईँको होइन।
अहिलेसम्म चाहिँ देखाइन।
अहिलेसम्म त्यहाँको रेस्टुरेन्टको कमाइ भन्दा पनि अब पर्सेन्टेजको हिसाबले चाहिँ दुई तिनवटा हिसाबले यो अहिलेको चलिरहेको 1800देखि माथि आउँदाखेरि चाहिँ दुईवटा जति स्टकले चाहिँ राम्रै प्रफिट दियो मलाई होइन। अरूमा पनि अब त्यति खासै अब त्यो सानो सानो एमाउन्टको त क्यालकुलेसन गरिँदैन होइन। दुईवटा स्टकमा चाहिँ राम्रै प्रफिट चाहिँ निस्क्यो होइन। त्यही भएर तपाईँको अहिले त्यस दुईवटा स्टककै आधारमा छानेका स्टकहरू चाहिँ अब चल्यो भने त्यसले राम्रै प्रफिट देला भन्छु म चाहिँ, आशावादी नै छु।
यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्।
ब्रेकपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम स्टकका कुरामा। आज हामीसँग स्टुडियोमा आउनुभएको छ कृष्ण कुमार श्रेष्ठ। आउनुहोस्, उहाँलाई पुनः स्वागत गरौँ। पुनः स्वागत छ सर।
धन्यवाद।
हामी कुराकानी गर्दै थियौँ बजारकै अनुभवकै।
हजुर
भन्छन् नि नेपालमा सिस्टमै छैन, नेपालमा बस्नै सकिँदैन, विदेशमा बसेको मान्छे त नेपाल आएर फर्केर बस्न सक्दैन, बरु उहीँ कर बढी तिर्छ, उहीँ कमाउँछ, उहीँ सक्छ, अझ यहाँको पनि सम्पत्ति बेचेर लिएर जान्छ भन्ने परिपाटी छ, अहिले देखिएको पनि छ।
हजुर जान्छ।
तर तपाईँ चाहिँ उहाँको सम्पत्ति सबै बेचेर यहाँ आउनुभयो, मान्छेले खिसीटिउरी गरेनन्?
किन फर्केको होला चाहिँ भन्नुहुन्छ होला होइन, डिरेक्ट नभने पनि कसैले भन्ने होला, नेगेटिभ सोचेर पनि टिक्न सकेन भनेर भन्नेहरू पनि होलान् होइन। तर म आफू चाहिँ नेपाल छोड्नु हुँदैन भन्ने मान्छे होइन, नेपालमै गर्नुपर्छ, ढिलो चाँडै नेपालमै फर्केर केही न केही चाहिँ गर्नुपर्छ भन्ने मान्छे, सोच बोकेको मान्छे। त्यही भएर यहाँ आउँदाखेरि पनि मलाई त्यतिसम्मको त्यो उताको सुविधा थियो, यस्तो थियो उस्तो थियो, त्यो सबै थियो है। तर यहाँ आएर बस्नुको जतिको रमाइलो होइन छुट्टै छ होइन। यहाँ अब गर्न सकिने त तपाईँको अपर्च्युनिटीहरू त धेरै छ, अहिले अवस्था मात्र अलिकति बिग्रेको भएर अब व्यापारहरू फस्टाउन नसकेको होइन, त्यस्तो देखिन्छ। तर बिस्तारै अर्थतन्त्रले लय समात्यो भने त यहाँ पनि केही गर्न सकिएला कि भन्ने ऊ पनि छ। मेरो पनि गर्ने प्लान त छ अहिले तत्कालको लागि चाहिँ।
स्टक मार्केटले
अनि स्टक मार्केटले तपाईँको राम्रो गरिरहेछ भने होइन, अरू ठाउँ किन हात हाल्ने, बरु स्टकबाट पैसा बनाउने अनि त्यसपछि चाहिँ त्यसलाई लगेर चाहिँ एउटा केही बिजनेसमा चाहिँ एक्सपान्ड गर्ने भन्ने प्लान चाहिँ छ। अब मेरो जापानदेखिकै एउटा रहर चाहिँ जापानमा 13 वर्ष जति रेस्टुरेन्ट चलाइयो, त्यही भएर नेपालमा पनि केही एउटा रेस्टुरेन्ट चाहिँ खोल्न ठुलो रहर छ। त्यो अब भविष्यमा चाहिँ खोलिएला है, त्यो प्लान अहिले गरिया त छैन, तर खोल्ने रहर चाहिँ छ त्यो। हजुर।
परिवार खुसी हुनुहुन्छ त उहाँ बसिरहनु भएको, बालबच्चाहरू उहीँ जन्मिएर हुर्किनु भएको, यहाँ यस्तो धुलो मैलो, स्कुल पढाउने तरिका नि फरक होला, बच्चाहरूलाई वातावरणसँग घुलमिल गराउनु त अलिक अप्ठ्यारो भयो होला।
अलिकति अप्ठ्यारो चाहिँ भएको छ होइन। उता अब त्यो त्यतिका वर्ष सुविधा होइन, सबै कुरा राम्रै चलिरहेको थियो, पठन पाठन हेल्थदेखि लिएर सबै, बिरामी भनेको खासै हुँदैन थियो त्यहाँ। नेपाल आफै त्यो कुरामा चाहिँ अलिकति खस्किएको चाहिँ छ। अब यहाँ पढाउनुको लागि, बच्चाहरूलाई पढाउनुको लागि अलिकति फियर पनि एकदम उताभन्दा हाई होइन। अब बिरामी पनि भइराख्ने, अब त्यसको फेरि सुविधा, हस्पिटलको सुविधाहरू उता जतिको छैन। त्यो अर्थमा चाहिँ अलिकति गाह्रो कठिन चाहिँ छ अहिले। तर अहिले चाहिँ बिस्तारै एडजस्ट भइराखेका छन्। सुरुमा आउँदाखेरि चाहिँ एकचोटि चाहिँ मभन्दा पनि मेरो परिवार चाहिँ अलिकति डराउनु चाहिँ डराएको थियो। अहिलेको अवस्था अर्थतन्त्र खस्किया छ, सबैले राम्रो छैन, नआइज नआइज भन्छ, तिमी जाँदैछौ, हामी चाहिँ जाँदै फर्कँदैछौ, एकचोटि सोच्ने हो कि भनेर चाहिँ उसले भन्थ्यो होइन।
के गर्ने होला भन्ने
म सक्छु नेपालमा गएर, मलाई ठिकै छ, मलाई राम्रै भइरहेछ भने मेरो क्यापासिटी त त्यो स्टकले मैले भने नि तपाईँको जब 2200को ब्रेक तोडेपछि जब एउटा स्टक मैले किनेको स्टक चाहिँ चल्ने छाँटकाट देखियो, त्यसपछि म अब नेपाल फर्कन्छु भनेर 2 महिनामा डिसिजन गरेँ मैले नेपाल फर्कने डिसिजन।
हौसला स्टकले नै दियो तपाईँलाई।
मलाई चाहिँ यो स्टकले दिन्छ, मलाई यसले दिन्छ भने अरूले पनि दिन्छ।
केले नेपाल फर्काउँछ भनिरहनु भएको थियो, 81 2200को मार्केटमा एउटा स्क्रिप्टले 2 महिनामै म स्टक मार्केटमै फर्कन्छु, नेपाल फर्कन्छु, स्टक मार्केटमै कारोबार गर्छु भन्ने भयो।
हजुर, मार्केट हो हो, त्यो आँट मलाई त्यसैले दियो। मैले भने, मैले केही साथीहरूलाई चाहिँ भने पनि थिएँ कि मैले ब्रोकर सरलाई पनि भनेको थिएँ मैले, म यति ब्रेक गरेपछि म नेपाल आउँछु भनेको थिएँ कि उहाँले पनि। अनि ब्रेक गरेपछि उहाँले मेसेज गर्नुभएको थियो, नेपाल आउनु हो कि भनेर भन्नुहुन्थ्यो होइन। तर म आएँ कि त्यही अनुसार त आफ्नो प्लानिङ अनुसार नै मलाई जब कन्फिडेन्स भयो त्यसपछि चाहिँ अब फर्कँदा हुन्छ म भनेर चाहिँ ढुक्क भएर आएको। त्यही अनुसार भइरहेको पनि छ।
लगानी पनि राम्रै भइसकेको थियो। जापानमा कमाएको सबै स्टकमै हाल्नु हो,
धेरै जसो स्टकमा हालियो, तपाईँ कतै अब जग्गा अलिअलि जग्गामा लगानी गरियो होइन।
घरमा लगानी गर्यो।
घरमा त अब सुरुमै हो होइन, पछि चाहिँ घरतिर लगानी के अरे जग्गातिर अलिअलि किनियो अनि अलिकति मुद्दतीमा राखियो। धेरै जसो चाहिँ स्टकमै छ भन्नुपर्छ अहिले चाहिँ।
कति पर्सेन्ट आफ्नो कुल जापानमा कमाएको मध्ये कति पर्सेन्ट, मैले यति रकम सोधिनँ, कति पर्सेन्ट स्टक मार्केटमा छ?
स्टक मार्केटमा जहाँसम्म 50% ओभर छ होला, 60%को हाराहारीमा होला कि
घर जग्गाको लगानी बाहेक
बाहेक चाहिँ त्यति बाहेक 60% जति चाहिँ लगानी मार्केटमै छ जस्तो लाग्छ मलाई।
भनेपछि त हाम्रो भ्युवर्सले कति नर्मल्ली कति पोर्टफोलियो रहेछ ठ्याक्कै थाहा पाइहाल्नु भयो होला।
होइन, विद्वान अहिलेको साथीहरू विद्वानै हुनुहुन्छ होइन, र त्यति ठुलो पनि होइन, म अलिकति ठिकै ठिकै भन्नुपर्छ।
होइन, एउटा राम्ररी चलाउन, राम्रो ट्रेड गर्न राम्रै हुन्छ। ए ट्रेडको कुरा आइहाल्यो, कसरी ट्रेड गर्नुहुन्छ तपाईँ, कति दिन राख्नुहुन्छ, कस्तो प्रकृतिको ट्रेडर हो तपाईँ?
हजुर हजुर, म चाहिँ तपाईँको मेरो स्ट्राटेजी त तपाईँको अलिकति सिम्पल के, सस्तोमा किन्ने महँगोमा बेच्ने। म अलिकति व्यापारी पनि, नेवार भनेपछि त व्यापारमा अलिकति ज्ञान छ भने सुरुमा व्यापार पनि गरेको नेपालमा, पसल गरेको सानो पसल, त्यही भएर सस्तोमा किनेर अनि महँगोमा बेच्ने चाहिँ मेरो त्यो स्ट्राटेजी सिम्पल के।
त्यो त सबैको स्ट्राटेजी नै त्यही हुन्छ, तर टुप्पोमा पर्छ क्या, गर्ने चाहिँ के भन्नु न।
त्यो चाहिँ गर्न अलिकति मिस्टेक हो,
जस्तै अब के हुन्छ भने सस्तोमा किन्ने महँगोमा बेच्ने रहर सबैको हुन्छ, तर केही तपाईँहरू जस्ता केही मात्रै सफल हुने, धेरै जसो चाहिँ टुप्पोमा किन्ने अनि एभरेज गर्दै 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 झर्ने, तल पुग्ने पैसा सकियो, अनि तल आइपुगेपछि ल यो चाहिँ साइडवेज गयो तनाव भयो भनेर कसले भनिदिन्छ अनि लास्टमा फालिदिने।
बेच्ने हो गरेको अनि पैसा सकिन्छ।
त्यस्तो पनि मान्छे भेटेँ क्या मैले।
त्यसको लागि तपाईँको रिस्क चाहिँ तपाईँको लिनु हुँदैन। म पनि जापानमा त्यस्तै टुप्पो टुप्पोमा गएका सेयरहरू किनेर चाहिँ फस्या अनुभवहरू धेरै छ होइन। त्यसबाट चाहिँ अब आफूलाई बचाउनु पऱ्यो कि त्यहाँ मैले त्यसरी किन्दाखेरि घाटा खाएँ भने त एक दुईचोटि खाएपछि त चेत्नुपर्छ होइन। त्योभन्दा त बरु सस्तो स्टक किन्ने होइन, त्यसलाई चाहिँ अब वेट गर्ने, 3 महिना हुन्छ कि 6 महिना हुन्छ कि होइन, अलि राम्रो कम्पनी छान्ने होइन। राम्रो कम्पनीले कहिले पनि धोका दिँदैन। अझ नेपालमा त अब स्क्रिप्टै नबढे पनि बोनस दिने, क्यास बोनस डिभिडेन्डहरू दिने चाहिँ कम्पनीहरू धेरै छन् होइन। त्यस्ता कम्पनीहरू छाड्यो, किनेर छाड्यो भने चाहिँ छाडेर सुते मात्र पनि तपाईँको कमाउँछ कि नेपालको मार्केटमा चाहिँ।
सकिन्छ त बस्नै सकिँदैन नि त, डिसिप्लिनमा बस्नै सकिँदैन।
सक्ने होइन,
जस्तै म तपाईँलाई इक्जाम्पल दिन्छु, केही समय अघि ब्याङ्क र लघुवित्त लगभग साइडवेज अथवा चल्न नसकेका स्क्रिप्ट थिए।
नसकेका
त्यति बेला केही स्क्रिप्ट यता बुर्कुसी नै मारे होइन, त्यो स्क्रिप्ट भनी पनि रहनु पर्दैन। केही स्क्रिप्ट 400का स्क्रिप्ट 800, 300का स्क्रिप्ट 2000सम्म पुगेका देखिए होइन।
800 900 पुग्नु गयो, पुग्यो।
अनि लोभ लाग्ने क्या, जस्तै मानिलिउँ ब्याङ्क र हाइड्रो बोक्नेले परतिर भुरुरु बुर्कुसी मारिरहेछ, यता चाहिँ अब पछि दिन्छ भनेर कसरी कुरेर बस्ने? त्यो डिसिप्लिनमा बसेको थियो भने त अहिले पनि त्यही रेन्जमा त्यही नाफा लगभग आइसकेको हुन्थ्यो होला।
आइसक्यो हो।
त्यति बेलै सँगै किनेका स्क्रिप्ट र ती, तर ए यो त डबल भयो, 12वटा कारोबारको दिन डबल भए, ए यो त एक महिनामा डबल भयो भनेर हल्ला त्यही फिजिन्छ। अनि ठ्याक्क त्यति बेला डिसिप्लिनमा बस्न नसक्ने क्या। तपाईँ चाहिँ यसमा डिसिप्लिनमा बस्न सक्नुहुन्छ?
एकदमै म तपाईँको त्यसमा चाहिँ मैले बढिसकेपछि तपाईँको योभन्दा माथिको किन्दिनँ भनेर भनेपछि म किन्दै किन्दिनँ क्या। त्यो माथि जतिसुकै बढेर जाओस् होइन, चुप्प लाएर हेर्छु म, अब्जर्भ चाहिँ त्यो हेरी चाहिँ राख्छु मैले त्यसलाई, कसरी बढ्दो रहेछ होइन, कतिसम्म जाँदो रहेछ हेर्छु, त्यसको स्ट्रक्चर चाहिँ हेर्ने हो होइन। तर किन्नको चाहिँ लागि चाहिँ म हत्तपत्त रिस्क चाहिँ लिँदिनँ। त्यो बढ्छ भने मेरो मैले बोकेको स्क्रिप्ट पनि पालो आउँछ, किन मैले त्यसमा ट्रेड गर्ने होइन। रिस्कको ऊ त तपाईँको हाई छ त त्यतातिर होइन। कमाइहाल्ला छुट्टै, तपाईँ लकले साथ दियो अथवा त्यो खेलाडीहरू तपाईँ राम्रो पऱ्यो भने त त्यसले कमाइहाल्ला छुट्टै कुरो। तर त्यता जाँदै गर्दा आफ्नो स्क्रिप्ट बेचेर चाहिँ त्यो नयाँ स्क्रिप्टमा जाँदै गर्दा त्यसले दिने रिटर्न तपाईँको उल्टो परिदियो भने त घाटा लाग्छ होइन। त्यही भएर म चाहिँ त्यस्तो कुरामा चाहिँ डिसिप्लिनमा चाहिँ बस्न सक्छु म। त्यो बढेको स्क्रिप्ट छ भने कुनैमा अब राम्रै पोटेन्सियल छ भने चाहिँ किन्छु पनि, होइन भने त्यो पर्खेरै बस्ने हो कि। त्यही अर्को चाहिँ तपाईँको एउटा स्क्रिप्ट बढ्दै गर्दाखेरि अर्को चलेन भनेर जुन भन्नुभयो, त्यसको लागि चाहिँ अलिकति पोर्टफोलियो चाहिँ डाइभर्सिफिकेसन गऱ्यो भने चाहिँ तपाईँको एउटा नभएर पनि अर्को सेक्टरको त बढिरहेको हुन्छ होइन। त्यति बेला अब तपाईँ हाइड्रोको केही स्क्रिप्टहरू चलेको कुरा गर्नुभयो होइन, त्यति बेला ब्याङ्कको पनि राखिदिएको भए त अहिले चलेको बेला ब्याङ्क पनि बढ्थ्यो, हाइड्रो पनि चलेको हुन्थ्यो होइन। त्यो दुइटै अब ब्याङ्क मात्र बोकेर बसेर पनि तपाईँको अर्थ चाहिँ राख्दैन, राम्रो मात्र
यत्रो पोर्टफोलियो हुन्छ, कतितिर सर्नु?
सर्नु। त्यो क्यापिटल थोरै हुनेलाई त अझ गाह्रो हुन्छ होइन, क्यापिटल थोरै हुन्छ, त्यसले चाहिँ अब क्यापिटल बनाउनुको लागि हो भने ट्रेड गर्नै पर्ने हुन्छ। त्यस्तै अब चलिरहेको तातो स्क्रिप्टमा हाम फाल्नै पर्छ होइन।
कतिको क्याच गर्नुभयो ती स्क्रिप्ट?
मैले तपाईँको नाम तोक्दाखेरि चाहिँ अब राधीमा चाहिँ तपाईँको बटममै थियो मेरो प्राइस किनेको चाहिँ।
होइन, तोक्दा केही फरक पर्दैन, सबैलाई थाहा।
त्यसलाई अब अलिकति लङ टर्ममा राख्ने भनेर सोचेको थिएँ मैले त्यो, खासमा आफू पोजिसनल ट्रेड गर्ने हिसाबले पनि। तर बिचमा अलिकति ट्रेड गरौँ कि भनेर चाहिँ सोचेर बेचिदिएको, त्यसपछि पनि माथि बढेर गयो। त्यसपछि दोहोरो किनिएन, म किन्दिनँ त्यो दोहोरोको।
बिपिसिएल, एनआरएन
बिपिसिएल चाहिँ अलिकति यो लार्ज क्याप अहिले नचलेको धेरै वर्ष भइसकेको थियो होइन। यो बिपिसिएलहरू त कति 10 वर्ष, एराउन्ड 10 वर्षपछि बल्ल अहिले अल टाइम हाई ब्रेक गरेको छ होइन। त्यो हिसाबले तपाईँको अलिकति अल्छी स्टकहरू थिए कि तिनीहरू चाहिँ होइन। त्यही भएर तपाईँको भोल्युम आउँदाखेरि पनि खासै गरिएन, त्यसमा चाहिँ गरिनँ।
खासै प्रवेश गरिएन,
राधीमा चाहिँ बढेको बढै भइदियो होइन।
बढ्न थालेपछि बढ्यो बढ्यो भयो होइन।
राधी चाहिँ राम्रै क्याच गरे हो, राधीमा राम्रै गरियो। तपाईँको अर्को चाहिँ अब लास्ट यो बुलभन्दा अलि अगाडि चाहिँ जिआरडिबिएल तपाईँ ग्रिन डेभलपमेन्ट, यो चाहिँ एराउन्ड तपाईँको 200% माथिको प्रफिटमा निस्किएको थिएँ म चाहिँ, त्यसमा राम्रै हो। अनि अर्को एउटा हाइड्रोमा पनि राम्रै भएको थियो, डेभलपमेन्ट ब्याङ्कहरूमा पनि राम्रै प्रफिटहरू निस्किएको थिए होइन। त्यही भएर तपाईँको अलिकति फन्डामेन्टल मात्रै भनेर पनि होइन, कुनै कुनै चाहिँ ट्रेडिङ स्टकहरू पनि अलिअलि राख्यो भने चाहिँ त्यसरी बढ्दाखेरि टाउको समातेर बस्नुपर्ने।
तपाईँको पोर्टफोलियो कस्ता स्क्रिप्टले भरिएको छ?
मेरो फन्डामेन्टल अलिकति भयो भने तपाईँको नेटवर्थ चाहिँ अलिकति पोजिटिभ भएको अथवा त्यति नेगेटिभ नभएको, इपिएसहरू पनि अलिकति पोजिटिभ भएको अथवा केही चाहिँ धेरै राम्राहरू स्क्रिप्टहरू पनि मेरा उसमा।
कुन सेक्टरका बढी छन्?
अहिले मसँग भएको स्क्रिप्ट तपाईँको भन्नुहुन्छ भने ब्याङ्किङ सेक्टरहरू धेरै छन् होइन, अर्को चाहिँ तपाईँ हाइड्रो धेरै छ, अनि अहिले अलिकति माइक्रो पनि अलिकति एकुमुलेसन चाहिँ गरेर राखेको छु। मेनली चाहिँ तपाईँको तिनवटा सेक्टर चाहिँ अहिले होल्डिङमा छु मैले।
हेरिरहनु भएको छ।
हजुर,
अरू सेक्टर रोटेसन अनुसार प्रवेश गर्नु नै हुनेछ।
प्रवेश चाहिँ गर्छु, धेरै चाहिँ गर्दिनँ, कुनै कुनै चाहिँ अब त्यो सेक्टरहरू चाहिँ छोडिदिन्छ, धेरैमा एनालाइसिस गरेर पनि साध्य हुँदैन। आफूलाई जहाँ तपाईँको कम्फर्टेबल छ यो चाहिँ बढ्छ भनेर भन्यो त्यसमा ढुक्क लाएर बसे त्यसले रिटर्न दिन्छ क्या, ढिलो चाँडो रिटर्न दिन्छ।
भनेपछि 72 घन्टामा तपाईँ बेच्नुहुन्न, पोजिसनल ट्रेडरको रूपमा हामीले हेर्नु पर्यो हजुरलाई।
अब म हत्तपत्त बेच्दिनँ म। हजुर हजुर, पोजिसनल मेनली त तपाईँ पोजिसनल ट्रेडै भन्दा हुन्छ। कुनै कुनै स्क्रिप्ट तपाईँको अब किनेको लक्कीले किनेको एक हप्तामा बढ्छ भने त बेचिन्छ पनि एक हप्ता, तर एक महिनादेखि माथिको टाइम चाहिँ दिइरहेको हुन्छ। कुनै अब एक वर्षसम्म पनि जान सक्छ होइन। थोरै प्रफिटमा चाहिँ चित्त बुझ्दैन क्या मेरो त्यो, मेरो ऊ चाहिँ तपाईँको बानी चाहिँ अलिकति कमाएपछि राम्रै कमाऊ, बरु कुर्ने तपाईँको राम्रो दिन्छ पनि त्यसले तपाईँको होइन।
बरु कुर्ने। सबभन्दा बढी कुरेको स्क्रिप्ट याद छ? कति समयसम्म कुर्नुभयो तपाईँले?
मैले अब कुरेको कुरेर तपाईँको
स्क्रिप्टै नभने पनि सबभन्दा बढी कुरेको क्षणहरू कुनै बढ्नको लागि?
कुरे त्यो बढ्नको लागि कुरेको मैले त्यो ग्रिन डेभलपमेन्ट ब्याङ्क चाहिँ लगभग लगभग 8 देखि 10 महिना जति राखेँ होला मैले त्यो।
त्यसले चाहिँ राम्रै रिटर्न दियो क्या, 220-25% रिटर्न भनेको राम्रै हो, त्यसले पनि राम्रै रिटर्न दियो। अर्को तपाईँको छिटो दिएकोमा चाहिँ एसएमएचएल सिक्लेस भन्ने छ, त्यो 700 जतिमा किनेर चाहिँ 1400 जतिमा बेचेको थिएँ मैले। त्यो चाहिँ अलिकति छिटो, करिब 2 महिना जतिमा
यही अस्तिकै 3000को ताकातिर पुगेको थियो, मलाई पनि याद छ।
अस्तिकै त्यो र्यालीमा, हजुर हो, त्यसमा चाहिँ त्यति भएको थियो। अर्को अलिक छिटो भएकोमा चाहिँ एसएमएचएल भन्ने हाइड्रो थियो, त्यो पनि छिटै थियो। अलिकति कुर्नु परेको चाहिँ मलाई अलिक धेरै कुरेर बेचेको चाहिँ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क चाहिँ पहिले लास्ट बुल पछि चाहिँ अलिकति कुरेर बेचेको चाहिँ त्यो थियो। तर रिटर्न चाहिँ राम्रै दिएको थियो।
कुर्न चाहिँ कुर्नु पऱ्यो पनि रिटर्न।
कुर्न चाहिँ कुर्नु पऱ्यो तपाईँको होइन, 72 घन्टा अथवा एक हप्तामा ट्रेड गर्ने हिसाबले तपाईँको गर्दाखेरि चाहिँ मान्छेको बानी पनि बिग्रिन्छ होइन, यो त्यही अनुसारको मेन्टालिटी त्यति भइदिन्छ। ट्रेड गरिराख्नु 20 रुपियाँ पनि लोभ लाग्छ, 5 रुपियाँ पनि लोभ लाग्छ होइन। त्यसले गर्दाखेरि ठुलो र्याली चाहिँ छुट्न सक्ने चान्सेस चाहिँ धेरै हुन्छ क्या।
लोन पनि छ
लोन पनि अलिअलि लिएको छ आफ्नो क्यापासिटी अनुसार, हजुर प्लेजमा स्टक राखेर अलिअलि ट्राईको लागि यसो सिकौँ भनेर धेरैले गरे रहेछ।
प्लेजमै राखेर, स्टक प्लेजमा राखेर कि जग्गा राखेर?
आफूले पनि यसो नेपालमा क्षमता अनुसार चाहिँ लिएको छ अहिले, अब धेरै चाहिँ लिएको छैन, उता लिभरेजमा चाहिँ अलिकति
क्षमता अनुसार त लिनु भएको छैन। होइन, मैले भन्न खोजेको तपाईँको पोर्टफोलियोको क्षमता अनुसार लिनु भएको छ कि तपाईँले आफूले अलिकति भर लाग्ने गरी मात्रै लिनु भएको छ भन्न खोजेको।
म आफूले चाहिँ यतिसम्मकोले ब्याज चाहिँ तिर्न सक्छु भनेर लागेको त्यो क्षमताको लिइरहेको
त्यो क्षमताको लिनु भएको छ, तर पोर्टफोलियोको क्षमताको चाहिँ लिनु भएको छैन।
होइन, त्यो लिएको छैन मैले। त्यो लियो भने त लोन ब्याज पनि धेरै तिर्नुपर्ने हुन्छ, फेरि त्यही अनुसारको रिस्क पनि हुन्छ।
अनि यति बेला त भन्छन् नि घर जग्गा सबै थोक राखेर लोन लिए पनि घाटा हुँदैन भन्छन् नि।
त्यो अब नहोला छुट्टै कुरो होइन, तर बाइचान्स तपाईँको मार्केट त केही भन्न सकिँदैन। यो स्टक मार्केट भनेको त एउटा हिसाबले जसले जतिसुकै भने पनि मनी गेम तपाईँको जुवा भन्छन् भन्न त होइन, तर अघोषित चाहिँ तपाईँको यो मनी गेमै हो क्या। अब मार्केट मेकरले जता लान्छु भन्छ त्यता लान सक्छ क्या होइन। अब त्यो होला अहिलेको टाइममा चाहिँ टेक्निकल्ली होला, मास लागेपछि होला होइन, माथि जाला कमाइहाल्ला छुट्टै कुरो, तर त्यो सबै राखेर चाहिँ त्यो फोमो भएर तपाईँको है छुट्टिहाल्ला कि होइन, अहिले कमाइहालौँ भन्ने हिसाबले चाहिँ त्यसरी त्यतिसम्मको रिस्क चाहिँ नलिँदाखेरि चाहिँ होला कि मेरो विचारमा। म चाहिँ आफू चाहिँ लिँदिनँ त्यो रिस्क चाहिँ, त्यतिसम्मको रिस्क। त्यसले तपाईँको मेन्टल स्ट्रेस पनि दिन्छ होइन। आनन्दले तपाईँको सुत्ने गरी निदाउन सक्ने गरी चाहिँ तपाईँको त्यही अनुसारको स्क्रिप्ट राख्नु पऱ्यो होइन। त्यही अनुसारको लोन लियो भने चाहिँ त्यतिसम्मको तपाईँको त्यो प्रफिट अहिले कमाऊ, अर्को बुल आइहाल्छ त होइन, त्यति बेला बिस्तारै कमाउला होइन। त्यही भएर त्यतिसम्मको एग्रेसिभ पनि हुनु हुँदैन कि कमाउनेले त कमाउँछ नै होइन, तर त्यतिसम्मको एग्रेसिभ चाहिँ त्यति ठिक नहोला कि मेरो विचारमा चाहिँ।
ब्रोकरको पैसा पनि चलाउँछन् नि, तपाईँ चाहिँ के गर्नुहुन्छ, चलाउनुहुन्छ?
नेपालमा तपाईँको अलिकति ट्रेडरहरूले चाहिँ धेरै चलाउने तपाईँको ट्रेन्ड चलिरहेको रहेछ होइन। म
एकदमै सर्ट टर्मले चाहिँ बढी अझ।
अलिअलि चाहिँ मैले चलाउँछु। म आफू स्वभावतः तपाईँको ट्रेडर, सर्ट टर्म ट्रेडर नभएको हिसाबले म त्यति ट्रेड उधारोमा चाहिँ कारोबार गर्ने आफैले अड लाग्छ तपाईँको। अब त्यो 5 दिनदेखि 5 दिनमा बेच्नै पर्छ होइन, लसमा होस् या उसमा होस्। कुनै कुनै स्क्रिप्ट त मेरो यस्तो भएको छ कि त्यो उधारोमा किनेको सेयर बेच्दाखेरि तपाईँको त्यही चाहिँ 2500 पुगेको रेकर्ड पनि छ कि उधारो थियो, अब ब्रोकरलाई त सेटल गर्नु पऱ्यो होइन। त्यो बटममै बेचेको थिएँ कि मैले,
थाहा पाइ पाइ
थाहा पाइ पाइ त बढ्छ भनेर थाहा थियो होइन। अब त्यो उधारो त तिर्दिनु पऱ्यो। त्यो चाहिँ तपाईँको नामै तोकेर भन्दा एनएफएस थियो मसँग, त्यो बटममै किनेको थियो होइन। अझै बल्ल बढ्न सुरु गरेको थियो, अब त्यही स्टक चाहिँ फाले बेचेछु कि मैले त्यो उधारोको नाममा चाहिँ। त्यस्तो स्टकहरू चाहिँ तपाईँको त्यही उधारोकै कारणले बेच्नुपर्ने बाध्यताहरू आइदिन्छन् क्या,
फेरि त्यस्ता स्क्रिप्ट त डर मर्दा पनि हुन्छ।
डरमर्दा पनि हुन्छ। त्यस्तो स्क्रिप्टहरू चाहिँ तपाईँको धेरै किन्ने होइन मेरो विचारमा। तपाईँको कुनै पनि बेला नीतिहरू अलिक कडा भइदियो भने त कर्णाली डेभलपमेन्ट ब्याङ्क जस्तो तपाईँको रातारात चाहिँ तपाईँको रोक्का गर्ने सूचना आयो भने त सकियो नि त होइन। त्यस्तो स्क्रिप्टमा चाहिँ तपाईँको घुमे पनि तपाईँको 15-20 हजार अथवा 50 हजारसम्म घुमे पनि केही नहुने हिसाबले माया मारे पनि माया मार्न सक्ने हिसाबले चाहिँ ट्रेड गर्न चाहिँ पाइयो क्या। म पनि गर्छु त्यो 100-200 किता किन्नलाई ठुलो कुरो हुँदैन। 15,000 20,000को लगानी गरेर 50,000को फाइदा दिन्छ भने त त्यसलाई पनि रिस्क लिन त पाइयो होइन। त्यो धेरै चाहिँ नलिने, धेरै अलिकति तपाईँ किता लटमै किन्नु पऱ्यो भने चाहिँ अलिकति फन्डामेन्टली चाहिँ हुनैपर्छ।
यता बजारतर्फ केन्द्रित हुँदा बजार त बढ्ने नि हो,
अहिले तपाईँको बजार चाहिँ पोटेन्सियल अनुसार तपाईँको भोल्युम हेऱ्यो होइन, अब म्याग्दीहरू टेक्निकल अन्य टेक्निकलले हेर्दाखेरि पनि अहिले लास्टको रेसिस्टेन्टलाई चाहिँ तोडेर माथि बसिरहेको छ। भोल्युम पनि तपाईँ 16.5 अर्बको भोल्युम आएको छ होइन। त्यो हिसाबले चाहिँ एकदमै तपाईँको पावर चाहिँ देखिन्छ कि अहिलेको अवस्थामा चाहिँ। हङ्ग्री बायरहरू चाहिँ तपाईँको छ, अब करेक्सन वेट गर्नेहरू पनि छन् होला होइन। त्यही भएर अलिकति केही टाइम चाहिँ बजार चाहिँ माथि नै जान्छ कि भन्ने मेरो पनि अनुमान चाहिँ त्यही छ होइन। अहिले चाहिँ कति पुग्छ भन्ने चाहिँ तपाईँको यो मास सेन्टिमेन्टमा भर पर्ने हो होइन।
तर कति पुग्छ भन्ने चाहिँ टेक्निकल हेर्नेले त ठ्याक्कै यति पुग्छ भन्छ नि।
टेक्निकली चाहिँ मेरो विचारमा चाहिँ यो पटक चाहिँ अब 3200 क्रस गर्ला कि ब्रेक गर्ला कि भन्ने एजम्सन छ मेरो चाहिँ, के हुन्छ भन्ने।
खोइ के के हिसाब गरेर कसैले 5100 भन्छन्, कसैले 5500 भन्छन्, कसैले 4100 भन्छन्,
कसैले अब भन्नेहरूले त तपाईँको 4 वर्ष चल्छ पनि भन्छन्, यो धेरै भएको बुल होइन,
कसैले यो बुल चाहिँ यो एकदम लामो साइडवेज गरेर अगाडि बढेको हो, बुल पहिले नै सुरु भएको, यो चाहिँ इन्डियाको जस्तो कहिल्यै नसकिने बुल आउँछ पनि भन्छन्।
4 वर्ष चल्छ भन्छन्। त्यस्तो पनि नहोला। नेपालको ट्रेन्ड अब इतिहास हेर्दाखेरि चाहिँ अब त्यो बुलको साइकलहरू चाहिँ अब बुलपछि पिक, एउटा पिक आइसकेपछि तल झरेकै इतिहास छ होइन। त्यो लङ टर्ममा त्यसरी नजाला पनि होइन, त्यति अब लामो पनि नजाला, छोटो पनि नहोला कि भन्ने मेरो चाहिँ अनुमान होइन।
टुप्पामा बेच्न सकिन्छ
कुनै कुनै स्क्रिप्ट चाहिँ सकिन्छ होइन, कुनै कुनै चाहिँ सकिँदैन। अब बटममा किन्न र टुप्पामा बेच्न त गाह्रै हुन्छ। लास्टको बुलमा चाहिँ धेरैजसो स्क्रिप्टहरू चाहिँ 3000को मुनि बेचिएको थियो होला होइन। केही केही बाँकीको फन्डामेन्टल राम्राहरू चाहिँ अलिकति राखेको थियो 3200को बुलमा चाहिँ।
3200को बुलमा?
त्यो टुप्पोमै बेच्न त गाह्रै हुन्छ, जस्तै मै हुँ भन्नेलाई पनि गाह्रै हुन्छ। तर अबको बुलमा चाहिँ सकेसम्म चाहिँ टुप्पोमै निस्कने भनेर चाहिँ अलिकति स्टडी चाहिँ धेरै गरेको छु। अब के हुन्छ त्यो स्टडी अनुसार होइन, सके सफल भइहाल्ला नभइहाल्ला छुट्टै कुरो होइन।
के के हेर्नुहुन्छ टुप्पैमा निस्किनलाई चाहिँ?
तपाईँको अब त्यो टेक्निकल्ली हेर्ने भने तपाईँ म्याग्डीहरू होइन, म्याग्डी आरएसआई हेर्ने, तपाईँको अब अर्थतन्त्र कतातिर जाँदैछ त्यो फन्डामेन्टली पनि हेर्नु पऱ्यो होइन, कस्तो सङ्केत गर्छ, केही न्युजहरू आउँछ कि होइन। त्यसको अलिकति छिटो सुइँको पायो भने त तपाईँको त्यति बेला निस्कन सकिएला होइन। अब आफूलाई धेरै नै बढिसक्यो भन्ने लाग्न पनि सक्छ त्यति बेला होइन। लास्ट बुलमा चाहिँ मैले त्यस्तो म आफैले ट्रेडिङ स्टकहरू चाहिँ यो चाहिँ धेरै भइसक्यो भनेर चाहिँ त्यो एकेपिएलहरू तपाईँको 800 हुँदाखेरि चाहिँ 200मा किनेको स्टक थियो त्यो मेरो होइन। त्यो 800 पुग्दाखेरि त मलाई त्यो 4 2 चौको 8 400 600 त आइसक्यो मलाई होइन, 600 पोइन्ट। त्यो भएपछि त मलाई के चाहियो र होइन। त्यसलाई तपाईँको बुल सकियोस् नसकियोस् मतलब भएन, मलाई त्यो स्क्रिप्टलाई चाहिँ बेचेर अर्कोमा सिफ्ट लोभ गर्दिनँ, त्यो बिस्तारै बेच्दै गयो मैले।
लोभ गर्दिन भन्ने भयो।
जस्तै तपाईँको फन्डामेन्टल नभएको स्टक पनि मैले 2 डबल जतिमा चाहिँ बेचेको थिएँ त्यति बेला होइन। हाइड्रोमा तपाईँको अलिकति नेटवर्थ समेत माइनसमा भएका स्टकहरू पनि त्यति बेला चाहिँ अलिअलि हात हालेको थियो, त्यसले पनि राम्रै रिटर्न चाहिँ दिएको थियो त्यति बेला। अहिले चाहिँ त्यतिसम्मको रिस्क लिएको छैन मैले।
बजारमा धेरै कुरा छन्, तपाईँलाई भन्नै मन लागेको, बोल्नै मन लागेको केही छ?
मलाई अब मेरो माइन्डसेट चाहिँ तपाईँको कस्तो छ भने बजारमा चाहिँ तपाईँको फस्नु चाहिँ भएन भन्छु म, जो कोही पनि होइन। छिटो कमाउने लोभमा चाहिँ फस्नु भएन, गुमाउनु भएन क्या होइन। म होस् या जोसुकै कसैले पनि गुमाउँछ, तर तपाईँको धेरै गुमाउनु भएन।
कसैले कसैले त गुमाउला नि त फेरि।
तपाईँको धेरै कमाउने लोभमा रिस्क लिनुभन्दा त क्यापिटल जोगायो भने त त्यसले त तपाईँको टिकाइराख्छ नि होइन। अपर्च्युनिटी त तपाईँको बजारमा आइराख्छ होइन। क्रिकेटमा पनि तपाईँको त्यो विकेट बचाइराख्यो भने त टुक्का टुक्का खेलेर पनि तपाईँको जित्न सक्ने चान्सेस पनि हुन्छ होइन।
50 ओभरसम्म वान डेमा 50 ओभरसम्म खेल्यो भने त रन त बढ्छ नि त एक एक रन गरेर पनि।
खेल्यो भने तपाईँको जित्ने रेकर्ड, जितेका रेकर्डहरू पनि छ नि त होइन। त्यो क्यापिटललाई चाहिँ जोगाउन चाहिँ मेन कुरा हो होइन। सबै अहिलेको नयाँ लगानीकर्ता अथवा पुराना होस् जोसुकै भए पनि आफ्नो क्यापिटललाई चाहिँ प्रोटेक्ट गर्ने हिसाबले लगानी गरेर गऱ्यो भने त नेपालको मार्केटले चाहिँ राम्रो रिटर्न चाहिँ दिन्छ, अहिलेसम्म दिन्छ। अब टु वे मार्केट भयो भने चाहिँ भन्न सक्दिनँ म।
भन्न खोज्नुभयो तपाईँले कुर्नु भन्नुभयो कि स्टप लस गर्नु भन्नुभयो?
अनि कुर्नु चाहिँ पऱ्यो क्या होइन।
होइन, सम्पत्ति जोगाउने दुईवटा आइडिया हुन्छ नि त, एउटा कुर्ने, एउटा स्टप लस गरेर चुप लाएर सिफ्ट गर्ने अथवा के गर्ने।
त्यो चाहिँ ट्रेडरले चाहिँ अब तपाईँको इन्भेस्टर पोजिसनल ट्रेड गऱ्यो भने चाहिँ कमाउँछ जस्तो लाग्छ। अब त्यसको लागि ट्रेड गर्नुपर्छ भन्ने जरुरी छैन होइन। अब ट्रेडर त तपाईँको त्यसको लागि नलेज पनि चाहियो होइन। ट्रेडको त्यो नलेज डिसिप्लिन छ भने त ट्रेड गर्दाखेरि पनि कमाउँछ होइन। होइन यदि नयाँ हो, त्यति नलेज छैन भने त राम्रा राम्रा कम्पनीहरू छान्ने, त्यसको दिन आउँछ भन्ने कुरा त अहिलेको केही महिना यता चलेका स्क्रिप्टहरू हेर्दा पनि थाहा हुन्छ होइन। राम्रा कम्पनीहरू नै चलेका छन् होइन। 3-4 गुणा भएका कम्पनीहरू तपाईँको उनीहरूको इपिएस राम्रा छन्, उनीहरूको चाहिँ फन्डामेन्टल राम्रा छ होइन, उनीहरूको चाहिँ ग्रोथ राम्रो छ होइन, घाटामा छैनन् होइन, उनीहरूको लगानी अन्यत्र छ भने त तपाईँको अहिले लास्टमा त चल्ने त त्यही त रहेछ नि होइन। मान्छेले तपाईँको गिज्याउनेहरू धेरै छ नि, ब्याङ्कको सेयर चाहिँ किन्नै हुँदैन, यो चाहिँ ब्याङ्कमा फस्यो डुब्यो भन्ने। अहिले तपाईँको त्यही ब्याङ्कमा चाहिँ किन्नका लागि तछाड मछाड भइरहेछन् होइन। अहिले हेर्नु भने 30-40% बढिसकेका ब्याङ्कहरू पनि छन् होइन। दिन त आउँदो रहेछ नि त होइन। यो जस्ट तपाईँको चाहिँ वेटिङको गेम रहेछ कि यो तपाईँ मार्केट भनेको। त्यही भएर हतार नगरेर तपाईँको आफ्नो क्यापिटललाई चाहिँ राम्रै कम्पनीमा लगानी गरेर त्यसबाट चाहिँ तपाईँको राम्रो रिटर्न चाहिँ कम्तीमा टार्गेट चाहिँ सानो राख्नु भएन क्या।
कम्तीमा डबल पनि
पकेट मनी कमाउनुको लागि चाहिँ तपाईँको सोच्नु भएन, मेरो चाहिँ विचार त्यो हो। पकेट मनी होइन कि तपाईँको वेल्थ चाहिँ जेनेरेट गर्ने हिसाबले चाहिँ तपाईँले सोच्नुभयो भने कम्तीमा पनि त्यति धेरै प्रफिट नकमाए पनि ठिक्कको प्रफिट, राम्रो प्रफिट चाहिँ कमाउन सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ होइन। र पकेट मनी कमाउने हो कि होइन, तपाईँको वेल्थै कमाउने हो चाहिँ तपाईँ आफैमा भर पर्छ होइन।
पकेट मनी पनि निकाल्दै त गर्नुपर्छ होला।
निकाल्दै गर्नुपर्छ तपाईँको क्यापिटल। अब हाम्रो नेपालको
अब जागिर नखाने, कोही बिजनेस नगर्ने, स्टक मार्केटकै भर हुनेले त
अलिअलि चाहिँ ट्रेड गर्नै पर्छ तपाईँको, जता फ्लो चलेको छ त्यसमा नगरी पनि हुँदैन। तपाईँको ट्रेन्ड अहिले ट्रेडर हाबी भएको मार्केट छ होइन, त्यसमा तपाईँ नचली पनि हुँदैन। अलिअलि ट्रेड पनि गर्ने, तपाईँको 30% 40%को ट्रेड 30%को गर्दाखेरि पनि होला, त्यतिको चाहिँ ट्रेड गरेर अनि अरू चाहिँ राम्रो कम्पनीमा लगाएर राख्यो भने चाहिँ त्यसले जतिको रिटर्न राम्रो चाहिँ अरूले नदेला भन्छु होइन। राम्रै अब छिटो कमाउनु पऱ्यो भने त ट्रेड नगरिकन सुखै छैन, त्यसमा रिस्क पनि ज्यादा छ।
कुरा धेरै थिए, आजलाई यहीँ रोक्न चाहेँ।
हजुर हजुर,
फेरि पनि अर्को बसाइमा थप कुराकानी गर्ने नै छौँ। फेरिको लागि पनि म निमन्त्रणा गर्ने नै छु। स्टुडियोमा उपस्थित भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद छ होइन। अब आफूले जानेको अलिअलि आफ्ना अनुभवहरू सुनाउन पाइयो तपाईँको मिडिया मार्फत होइन, त्यही खुसी लाग्यो। कसैले पनि यो बुलमा चाहिँ गुमाउन त्यति नपरोस् होइन, धेरैले चाहिँ सबैले कमाएको सुन्न पाइयोस् होइन, आफूले पनि कमाउन पाइयोस्। त्यही छ, सबैलाई राम्रो गर्नुहोस्, सिक्दै पनि गर्नु पऱ्यो, राम्रो र सिक्दै गरेर तपाईँको क्यापिटल जोगाउने हिसाबले चाहिँ अगाडि बढ्नुभयो भने तपाईँको भविष्य चाहिँ नेप्सेले राम्रै बनाउँछ जस्तो लाग्छ।
अगाडि बढ्नुहोस्।
सबैलाई शुभकामना छ।
हस् हस्।
धन्यवाद, नमस्ते।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो कृष्ण कुमार श्रेष्ठ। उहाँसँग आज हामीले विशेष गरी पुँजी बजारको विषयवस्तुमै केन्द्रित भएर कुराकानी गऱ्यौँ। उहाँका आइडियाहरू सुन्ने प्रयास गऱ्यौँ र तपाईँहरूलाई देखाउने पनि प्रयास गऱ्यौँ। यो सँगै आजको कार्यक्रम स्टकका कुराको समय सकिएको छ। पुनः फरक विषयवस्तुका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि म दिपेश घिमिरे पनि बिदा चाहन्छु। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।